इरिगेसन इन्जिनियरिङको आजको नयाँ लेक्चरमा थर्ड इयरको सबैजनालाई स्वागत छ। आजदेखि तिमीहरूको नयाँ च्याप्टर डाइभर्जन वर्क्स भन्ने नयाँ च्याप्टर सुरु भएको छ। यो च्याप्टर चाहिँ एकदम इन्ट्रेस्टिङ छ हैन, तिमीहरूको लागि चाहिँ पछि कुनै फिल्डमा गयो भने पनि हैन, इरिगेसन प्रोजेक्ट, हाइड्रो पावर प्रोजेक्टतिर गयो भने पनि यो यहाँ पढाएको कन्सेप्ट चाहिँ अलिकति काम लाग्छ। यो मिडियम हामीले अनलाइन क्लास गराएको मिडियम झन् सजिलो हुने भयो तिमीहरूलाई, किनभने क्लासमा पढाएको भए मैले तिमीहरूलाई एक्सप्लेन मात्रै गर्नु पर्थ्यो, फिगर मात्रै देखाउनु पर्थ्यो, मैले तिमीहरूलाई फोटो देखाउन पाउँदिनँ थिएँ। यसमा चाहिँ म तिमीहरूलाई अब जे होस् फोटो देखाएर सकेसम्म बुझ्ने प्रयास गर्छु। मैले यसको नोट पनि बनाइदिएको छु, तर नोटमा भनेको कुरा स्लाइडमा कमै छ अनि स्लाइडमा भनेको कुरा नोटमा कमै छ है। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि दुइटै कुरा चाहिँ मिलाएर लेख है त, यताको कुरा पनि उताको कुरा पनि। ल ठिकै छ। सब सुरुमा भनेको तिमीहरूको डाइभर्जन हेडवर्क्स भन्ने कुरा बुझौँ है त। सबसे सुरुमा तिमीहरूले इरिगेसन प्रोजेक्ट सुरु गर्नुभन्दा पहिला तिमीहरूलाई के चाहियो? पानी चाहियो, कन्टिन्युस सप्लाई अफ वाटर चाहियो कि। कन्टिन्युस सप्लाई अफ वाटर भनेको जहिले तिमीलाई के हुन्छ, एसुरेन्स हुन्छ कि हुँदैन, जहिले तिमीलाई ग्यारेन्टी यति नै कन्टिन्युस सप्लाई हुन्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन हैन। त्यही माथि तिमीहरूले क्लिन वाटर हुनु पर्यो, सेडिमेन्ट फ्री वाटर हुनु पर्यो, हेड भनेको एकदम मेन्टेन हुनु पर्यो। त्यो सबै कुरालाई अचिभ गर्नको लागि चाहिँ के गर्छ भन्दाखेरि डाइभर्जन हेडवर्क्स भन्ने एउटा स्ट्रक्चर बनाइन्छ। यो भनेको चाहिँ एउटा यस्तो स्ट्रक्चर हो जसले गर्दाखेरि चाहिँ तिम्रो रिभरमा आइरहेको पानीलाई चाहिँ के गर्ने, रोकेर स्टोर गरेर त्यसलाई चाहिँ क्यानलतिर डाइभर्ट गराउने सिस्टमलाई चाहिँ के भनिन्छ, डाइभर्जन हेडवर्क्स भनिन्छ है। अब अर्को भनेको स्टोरेज हेडवर्क्स भन्ने पनि हुन्छ हैन। स्टोरेज हेडवर्क्स भनेको चाहिँ ठुल्ठुलो ड्याम बनाउने, बाँध बनाउने, एकदम ठुलो ठुलो बाँध बनाउने, त्यसमा चाहिँ millions of millions of litre water पुरै ड्याममै बाँधै बनाउने क्या, अनि फेरि अप त्यस्तोलाई चाहिँ स्टोरेज हेडवर्क्स भन्छ। अहिले हाम्रो नयाँ बुढी गण्डकी भन्ने प्रोजेक्ट बन्न लागेको छ, हाइड्रो पावर प्रोजेक्ट, त्यो भनेको चाहिँ स्टोरेज हाइड्रो पावर प्रोजेक्ट हो। भन्नुको मतलब त्यसमा चाहिँ पानीलाई डाइभर्ट चाहिँ गर्ने होइन, पुरै ड्याममै स्टोरै गरेर राख्नेलाई चाहिँ के भन्छ, स्टोरेज हेडवर्क्स भन्छ। स्टोरेज हेडवर्क्स अहिले हाम्रो स्कोपमा नभएको कारणले हामीले त्यसको बारेमा पढेनौँ होइन त। अब के भनेको छ भन्दाखेरि डाइभर्जन हेडवर्क्स भनेको चाहिँ structure constructed across the river for the purpose of raising water to divert into the canals भनेको। अनि अर्को यसको प्राइमरी अब्जेक्टिभ भनेको के भन्दाखेरि पानीलाई पनि रेज गर्नु पऱ्यो नि त। तिम्रो अब पानीलाई रेज नगर्दाखेरि के हुन्छ, तिम्रो वाटर रिभर बेड लेभल र तिम्रो क्यानलको मुख भनेको बराबरी लेभलमा हुन्छ। अब पानी त क्यानलतिर जाँदैन, अब पानी क्यानलतिर जानको लागि के गर्नु पर्यो, तिम्रो रिभरको लेभल चाहिँ यति माथि बनाउनु पर्यो, यति माथि बनाउनु पर्यो। अनि क्यानलको लेभल यहाँ भयो भने तिम्रो के हुन्छ, यति हेड डिफरेन्सले गर्दाखेरि यता फ्लो हुन्छ। हो, यो हाइट बढाउनुको लागि चाहिँ के गर्यो तिमीले डाइभर्जन हेडवर्क्स स्ट्रक्चर बनायो है त। यस्तोलाई चाहिँ डाइभर्जन हेडवर्क्स भनिन्छ। तिम्रो के भयो, रिभरको अक्रोसमा चाहिँ तिमीले यसरी यहाँनिर एउटा स्ट्रक्चर क्रिएट गर्यौ, त्यस पछाडि अनि यताबाट चाहिँ तिमीले पानीलाई डाइभर्ट गरेर क्यानलतिर लग्यौ भने त्यसलाई के भन्छ, डाइभर्जन हेडवर्क्स भनेर भन्छ है त। अनि यो भनेको डाइभर्जन हो, तर स्टोरेज भनेको के छ यहाँ हेर त, अर्को यहीँ फिगरमा छ यहाँनिर। यो भनेको चाहिँ के छ, ठुलो एउटा ड्याम बनाएको छ, अनि ड्याम बनाएर के हुन्छ, फेरि यहीँबाट छोडेको छ नि त। अब यहाँनिर के हाइड्रो पावर प्रोडक्सन गर्यो या के गर्यो होइन, यो ठुलो स्ट्रक्चर बनाएर डाइभर्ट नगरिकन त्यहीँबाट झार्छ भन्छ, त्यसलाई के भन्छ, स्टोरेज हाइड्रो पावर प्रोजेक्ट भन्छ, ए स्टोरेज प्रोजेक्ट भन्छ। यसलाई चाहिँ डाइभर्जन प्रोजेक्ट है। डाइभर्जन भनेको चाहिँ पानीलाई डाइभर्ट गरेर लानु पर्यो। यसमा के गरेको छ, तिम्रो यताबाट यत्रो आइरहेको रिभरलाई यहाँनिर रोकेर यता डाइभर्ट गरेर यता लगेको छ है। यो भनेको डाइभर्जन प्रोजेक्ट हो है। यता पनि डाइभर्ट गरेको रहेछ, दुई ठाउँमा डाइभर्ट गरेको रहेछ है त। अब purpose of the headworks, headworks बनाउनुको कारण के हो भन्दाखेरि अघि मैले भनेको कुराहरू छ। एउटा भनेको वाटर लेभललाई रेज गर्नु पर्यो, अर्को भनेको क्यानलमा जाने सेडिमेन्ट्सहरू रोक्नु पर्यो। अब सेडिमेन्ट्सहरूको बारेमा तिमीहरूलाई भन्नै परेन, सिल्ट सेडिमेन्ट्सहरू रोक्नु पर्यो। अब फ्लक्चुएसन वाटर विन्टरमा होस् या समरमा होस्, तिमीले के गर्नु पर्यो, क्यानलमा चाहिँ एउटै level water level maintain गर्नको लागि चाहिँ तिम्रो के हुन्छ, हेडवर्क्सको ठुलो हात हुन्छ है त। अनि त्यस पछाडि to form the storage by constructing different structure भनेको चाहिँ अब के गर्ने, पानी स्टोर गर्ने मेकानिजम भयो, कन्ट्रोल हुनु पर्यो, सबै कुरा हुनु पर्यो नि त यसमा, जसले गर्दाखेरि चाहिँ यसले चाहिँ आफ्नो पर्पोजहरू सर्भ गर्न सकोस् है त। अब अब हेडवर्क्स भनेको हामीले कस्तो ठाउँमा राख्ने भन्ने कुरा भन् है त, भनौँ, डिस्कस गरौँ है त यसको बारेमा। अब हेडवर्क्स भनेको चाहिँ के गर्ने, पहिला जहाँनिर चाहिँ रिभर भनेको स्ट्रेट छ, न्यारो छ, जति न्यारो हो तिम्रो के हुन्छ, तिम्रो स्ट्रक्चर सानो हुन्छ। अब तिम्रो के छ, एउटा यत्रो न्यारो रिभर छ, एउटा चाहिँ यस्तो एउटा फिजारीको यस्तो रिभर छ। अब तिम्रो एक्रसमा यति ड्याम बनाउँदा कति खर्च, जति खर्च लाग्छ यति सानो ड्याम बनाउँदा त्यति खर्च लाग्दैन। त्यही भएर स्ट्रेट र न्यारोमा बनाउने। वेल डिफाइन्ड ब्याङ्क भनेको कस्तो हुनु पऱ्यो, एकदम तिनीहरूको किनारहरू चाहिँ वेल डिफाइन्ड राम्रो स्ट्रेट हुनु पऱ्यो क्या है। अनि पेरेनियल रिभर भनेको चाहिँ कस्तो रिभर भन्दा बाह्रै महिना बाह्रै साल भने जस्तो बाह्रै महिना चाहिँ तिम्रो के हुनु पऱ्यो, वाटर एभाइलेबल हुनु पऱ्यो क्या। अब तिम्रो बर्खामा चाहिँ पानी एभाइलेबल हुने, हिउँदमा पानी एभाइलेबल नहुने जस्तो ठाउँमा बनाउन मिलेन। अर्को एभाइलेबिलिटी अफ मेटेरियल भनेको यस्तो ठाउँमा बनाउनु पऱ्यो जहाँ चाहिँ तिम्रो कन्स्ट्रक्सन गर्नको लागि जस्तो मेटेरियल चाहिन्छ होइन, त्यो मेटेरियलहरू चाहिँ त्यहीँ वरिपरि सराउन्डिङमै अभाइलेबल होस् है, जसले गर्दा चाहिँ कन्स्ट्रक्सन कस्ट अलिकति घट्छ। गुड फाउन्डेसन, फाउन्डेसन राम्रो होस् होइन। अनि अब यस्तो ठाउँ छान्ने कि जहाँ चाहिँ तिम्रो ब्यारेज भनेको ब्यारेज अथवा यो त्यो हाम्रो जुन पानी छेक्नलाई बनाइएको स्ट्रक्चर हुन्छ नि, त्यो चाहिँ वाटरसँग राइट एङ्गल होस् है। भन्नुको मतलब तिम्रो पानी यसरी आइरहेछ स्ट्रक्चर छ भने तिम्रो यस्तो बनाउन नपरोस् क्या, सिधा पर्पेन्डिकुलर यहाँनिर 90 डिग्री हुने हिसाबको चाहिँ यहाँनिर चाहिँ ब्यारेज बनाउन पाइयोस् है। अर्को भनेको should not submerge the valuable land। अब तिम्रो के हुन्छ, तिमीले कुनै पनि बगिरहेको पानीलाई यसरी छेक्यौ भन्दा तिम्रो के हुन्छ, ताल बन्छ, पोन्डिङ हुन्छ। हो त्यसरी पोन्डिङ गर्दाखेरि धेरै भ्यालुएबल ल्यान्डहरू नपुरोस्, नसबमर्ज नहोस् है। त्यस्तोलाई चाहिँ त्यो भयो भने तिम्रो धेरै सबमर्ज भयो भने के हुन्छ, प्रोजेक्टले त्यहाँको मान्छेहरूलाई मुआब्जा दिनुपर्छ, पैसा तिर्नुपर्छ, त्यसले गर्दाखेरि प्रोजेक्ट कस्ट बढ्छ। त्यो कुराहरू हेर्नु पऱ्यो। अब एप्रोच राम्रो हुनु पऱ्यो, बाटो गाडीको बाटोको राम्रो एक्सेस हुनु पऱ्यो त्यो ठाउँसम्म। अब यो सुरुमा हुनु भने यो भनेको म्याक्स इरिगेसन प्रोजेक्टको लागि यो पनि हुनुपर्छ है। मेन भनेको चाहिँ यो चाहिँ मैले अलिक माथि नै राख्नुपर्ने। Should be near to the command area to reduce the maximum cost भनेको जहाँ इरिगेसन गर्ने हो त्यसको छेउछाउमै भयो भने राम्रो हुन्छ, किनभने तिम्रो छेउछाउमै बनायो भने तिम्रो के हुन्छ, क्यानल बनाउने कस्ट अलिक कम हुन्छ, अलिकति लेन्थ अफ क्यानल घट्छ, construction cost as a whole जस कस्टकै वरिपरि घुम्ने हो कि हामी कस्ट चाहिँ जति सक्दो कम बनाउने। अनि इनफ इलिभेसन भनेको चाहिँ तिम्रो के हुन्छ, हेड डिफ्रेन्स जति बढी भयो त्यति पानी मजाले फ्लो हुन्छ होइन। तिमीहरूले पढेकै छौ नि त फिजिक्समा, के अरे ओभर हेड ट्याङ्कबाट ग्राउन्ड फ्लोरमा चाहिँ धेरै स्पिडमा पानी आउँछ, सेकेन्ड फ्लोरमा अलिक कम स्पिडमा, थर्ड फ्लोरमा अलिक कम स्पिडमा भनेको थियो नि, भन्छ नि। किन भन त त्यो हेड डिफ्रेन्सले गर्दा हो नि। प्रेसर भनेको रो जिएच हो, हाइट डिफ्रेन्सले फरक पर्छ है। इनफ इलिभेसन हुनुपर्छ भन्नु मतलब तिम्रो हेड वर्क्स चाहिँ राम्रो, जहाँ इरिगेसन गर्ने हो त्यो इरिगेसन गर्ने एरियाभन्दा माथि एकदम राम्रो धेरै माथि हुनुपर्छ है त, जसले गर्दाखेरि चाहिँ हेड चाहिँ इनफ हेड पुगोस् है त, तिम्रो जहाँ इरिगेसन पुग्दा नि इनफ हेड पुगोस् त्यस्तो ठाउँमा हुनुपर्छ है त। त्यस पछाडि लोकेसन अफ हेडवर्क। अब कम्पोनेन्ट्स अफ हेडवर्क्सहरू है। यो कम्पोनेन्ट्स अफ हेडवर्क्स भनेको एउटा वेयर अर ब्यारेज हुन्छ, divide wall, under sluice, fish ladder, canal head regulator, silt excluder, guide bank, marginal embankment or dyke भन्छ है। अब यसको बारेमा म यो फिगरबाट बताउँछु है। पहिला यहाँबाट हेरौँ है त, यो फिगरबाट हेरौँ। यो भनेको के हो, तिम्रो यहाँबाट रिभर आइरहेछ। अरू वेयर अर ब्यारेज भने तिम्रो कहाँ छ, यहाँ बनेको छ है। वेयर अर ब्यारेज भनेको तिम्रो यहाँ छ। अब तिम्रो मार्जिनल बन्ड्स भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो परैदेखि रिभरको छेउछेउमा त्यो ग्याबियन वालहरू लगाएर चाहिँ के गर्ने, पानीहरूलाई चाहिँ कता गर्ने, यतातिर फ्लो गराउनलाई च्यानलिङ गर्ने क्या। च्यानलिङ गर्ने भनेको यतातिर बग्नलाई बाध्य बनाउने क्या। यो भनेको मार्जिनल बन्ड्स भनेको चाहिँ वाटर पोन्डिङ हुनलाई चाहिँ मद्दत गराउने के, हाइट बढाउने, पानी सकेसम्म धेरै स्टोर होस् भनेर चाहिँ हो। त्यो मार्जिनल बन्ड भनेको हाइट बढाउने एउटा स्ट्रक्चर हो। यसको बारेमा पछि पढिन्छ। यो गाइड बन्ड, गाइड ब्याङ्क्स भनेको के हो, गाइड गर्ने, पानीलाई च्यानलिङ यतातिर गर्ने, यता यता नजाओस् यता आओस् भनेर चाहिँ यसलाई च्यानलिङ गर्नेलाई के भन्छ, गाइड ब्याङ्क्स भन्छ। अब त्यसपछि मेन पानी रोक्ने स्ट्रक्चर भनेको के हो, वेयर अर ब्यारेज हो है। अनि तिम्रो के हुन्छ यहाँनिर एउटा डिभाइड वाल भनेको यहाँ बिचमा हुन्छ है, डिभाइड वाल। अब यो सबै स्ट्रक्चरहरूको फङ्सन तिमीहरूले मजाले बुझ्छौ पढ्छौ है। अहिले यो फिगरमा चाहिँ हेर्दा के के स्ट्रक्चर हुन्छ भनेर। डिभाइड वाल यहाँ छ, वेयर अर ब्यारेज यहाँ छ, तिम्रो अन्डर स्लुस यहाँ छ। अब तिम्रो के हुन्छ, पानीलाई डाइभर्ट गरेर लाने क्यानल यता हो, यहाँ क्यानल भनेर एरो दिइरहेछ। त्यसपछि हेड रेगुलेटर भनेको क्यानलमा कति पानी जान्छ भन्ने कुरा थोरै धेरै गर्ने, रेगुलेट गर्ने भनेको हेड रेगुलेटरले हो। अब सिल्ट एक्सक्लुडर भनेको चाहिँ तिम्रो कुनै सेडिमेन्टहरू आएको सेडिमेन्टहरूलाई च्यानलमा नजाओस् भनेर सिल्टलाई ट्र्याप गर्ने एउटा मेकानिजम हो सिल्ट एक्सक्लुडर भनेको। डिभाइड वाल भनेको चाहिँ तिम्रो यतातिर चाहिँ अलिकति पानीमा अलिकति टर्बुलेन्स हुन्छ अनि यतातिर चाहिँ अलिकति स्टिल हुन्छ। त्यो स्टिल र टर्बुलेन्ट वाटरलाई डिभाइड गर्ने वाल भनेको चाहिँ डिभाइड वाल हो है। अहिले अलिक यसको बारेमा अलिकति डिटेलमा पनि भन्छु म। अनि वेयर अर ब्यारेज भनेको चाहिँ तिम्रो के हो, यहाँनिर पानी रोक्ने मेन स्ट्रक्चर हो है। अब यो फिगरमा हेरौँ है त। अघि मैले यो फिगर भनेको चाहिँ तिम्रो यो फिगर चाहिँ खास तिम्रो डाइभर्जन हाइड्रो पावर प्रोजेक्टको हो है। डाइभर्जन हाइड्रो पावर प्रोजेक्टको हो, अलिअलि मिल्न जान्छ है त। इरिगेसन प्रोजेक्टको छैन, हाइड्रो पावर प्रोजेक्टको हो। लगभग लगभग हेडवर्क्स एउटै एउटै जस्तो हुन्छ डाइभर्जनको। तिम्रो के छ, यति भनेको चाहिँ तिम्रो के हो, वेयर अर ब्यारेज हो। यो केसमा अहिले के रहेछ, वेयर रहेछ है। अब वेयर र ब्यारेजको डिफ्रेन्स पनि तिमीहरूलाई थाहा छैन, अहिले म भनिदिन्छु। यो भनेको वेयर हो। अब तिम्रो के गरेको छ, पानीलाई डाइभर्ट गरेर यता लाने हो। अब यहाँ सेडिमेन्टेसन ट्याङ्क छ हाइड्रो पावरको, तर अब इरिगेसनमा चाहिँ त्यस्तो हुँदैन, यहाँ क्यानल हुन्छ भन्ने सम्झिरह है। यताबाट जाँदाखेरि चाहिँ क्यानल हुन्छ। अनि तिम्रो यहाँ छ अन्डर स्लुस, यो वेयर भयो। यहाँनिर एउटा बिचमा डिभाइड वाल छ, यहाँ छेकिरहेको छ, पानीले पुरिरहेको छ। यही तिम्रो के हुन्छ, विन्टरमा छ। यहाँनिर डिभाइड वाल छ एउटा, यो वेयर भयो। अनि तिम्रो के हो, यो अघि भनेको तिम्रो गाइड गर्ने गाइड वालहरू यिनीहरू भयो होइन। अनि तिम्रो यहाँबाट अन्डर स्लुस छ। यो भनेको चाहिँ तिम्रो के हो, एउटा टिपिकल हेडवर्क्स स्ट्रक्चर हो है त। तिम्रो यस्तो यस्तो स्ट्रक्चर हुन्छ भनेर मैले बुझाउन मात्रै खोजेको हो। त्यस पछाडि अब वेयर भनेको चाहिँ अब अघि मैले वेयर भने है, वेयर भनेको चाहिँ के हो भन्दाखेरि weir is constructed across the river to raise the water level. यो एउटा स्ट्रक्चर हो जुनले चाहिँ के गर्छ, वाटर लेभललाई राइज गर्नको लागि गरिन्छ है। अब यही फिगरमा हेर है त, अहिलेको फिगरमा यो वेयर नभएको भए यो वाटर यति लेभलसम्म राइज हुन्थ्यो त? यो वेयर नभएको भए, नत्र भने त यो रिभर बेडबाट गइहाल्थ्यो नि। अब यो तिम्रो वेयर बनाउनु मेन उद्देश्य भनेको के हो, अब यो जति भए पनि हाइट भनेको अझै पनि यो 8-9 मिटर हाइटको वेयर होला। तिम्रो के हुन्छ, 8-9 मिटर पानी हेड तिमीले पायौ भनेपछि वाटर लेभल राइज गर्ने यसको मेन पर्पोज रहेछ है त। मेन काम भनेको चाहिँ यसको वाटर लेभल राइज गर्ने रहेछ। अनि adjustable shutters are provided on the crest to raise the water level to some required height. अब वेयर भनेको दुई तिन किसिमको हुन्छ होइन, वेयर भनेको दुई तिन किसिमको हुन्छ। कुनमा भनेको चाहिँ वेयरभन्दा माथि पनि गेट हुन्छ है। हो, त्यो गेट प्रोभाइड गर्नेलाई चाहिँ के भन्छ, एडजस्टेबल सटर्स भनेर भन्छ है। अब मैले हाइड्रो पावर प्रोजेक्टमा चाहिँ वेयरको माथि गेट भएको देखेको छैन, तर इरिगेसन प्रोजेक्टमा चाहिँ वेयरको माथि गेट धेरैमा हुन्छ है त। अब यो भनेको मैले नै काम गरेको हाइड्रो पावर प्रोजेक्ट हो। यो यसलाई चाहिँ वेयर भन्छ है, यही हो वेयर है। तिम्रो वेयर भनेको चाहिँ माथि धेरै पानी आयो भने ओभरफ्लो भएर माथि जान्छ होइन। अनि तिम्रो पानी भनेको चाहिँ यता च्यानलिङ गर्ने ठाउँ छ होइन, यहाँ छ हेर है। तिम्रो यो भनेको वेयर भयो। यो यस्तो तिन चारवटा स्टिल स्ट्रक्चर देखेछौ नि, यो भनेको चाहिँ तिम्रो के हो, इन्टेक जस्तो हो क्या, क्यानल इन्टेक जस्तो हो। अनि तिम्रो यहाँबाट इन्टेक गरेर यहाँबाट यताबाट जान्छ है त। यो भनेको डाइभर्सन गर्ने प्रोजेक्ट, यो मैले नै काम गरेको प्रोजेक्ट हो है। अनि त्यस पछाडि पहिला यहाँ आउनुभन्दा अगाडि अनि तिम्रो के हुन्छ भन्दाखेरि यहाँनिर भनेको चाहिँ यो यस्तो सेपको एउटा स्ट्रक्चर छ, त्यो भनेको चाहिँ के हो, अन्डर स्लुस हो। अहिले यो यसको बारेमा सबै कुरा बुझ्छौ तिमीले, यो वेयर भन्ने स्ट्रक्चर हो भन्ने कुरा चाहिँ अहिले बुझिराख है त। यसरी पानीलाई यसले कन्टिन्युसली फ्लो गराउँछ। अब यसमा पनि के छ, वेयरभन्दा माथि गेट चाहिँ छैन ल, तर के हुन्छ अब यो फिगरमा हेर त, यो फिगर पनि वेयरकै हो, तर वेयरको माथि के छ यहाँनिर यो के छ, गेट छ है त। यो भनेको चाहिँ गेट भएको स्ट्रक्चर हो, यो गेट भएको वेयर हो। यो चाहिँ यसलाई चाहिँ सटर, एडजस्टेबल सटर पनि भनिन्छ, किनभने यो गेट खोल्न मिल्न, कति खोल्ने कति बन्द गर्ने भनेर सबै एडजस्ट गर्न मिल्ने भएको भएर यसलाई एडजस्टेबल सटर भनेको है त। अब यहाँ हेर, वेयर भनेको चाहिँ एउटा यस्तो स्ट्रक्चर हो है त। अब यस्तो स्ट्रक्चर हो। अब के हुन्छ, तिम्रो वेयर बनाउनु भनेको के हो, तिम्रो यो भनेको रिभर बेड लेभलबाट यति हाइट उठाउनु हो होइन, यति हाइट उठाउनु हो। अब यसमा भनेको के छ, पोन्डिङ भनेको केले मात्रै गरेको छ भन्दाखेरि यो वेयरले मात्रै गरेको छ है। तिम्रो पानी यहाँ आउँछ, यसरी स्टोर हुन्छ। अब यो सेकेन्ड केसमा हेर त के छ, यहाँ गेट पनि राखेको छ एउटा वेयरको टपमा, क्रेस्ट लेभल, क्रेस्ट लेभल भनेको टप लेभल है त। वेयरको टप लेभलदेखि एउटा गेट पनि राखेको छ क्रेस्ट सटर भनेर। भनेपछि के भयो, गेट राखेपछि के भयो, एडिसनल अझै बढी पानी स्टोर हुने भयो होइन, अझै बढी पानी स्टोर हुने भयो हो। भनेपछि यो ponding by crest shutter, ponding by raised crest है। त्यसरी चाहिँ यो चाहिँ के हुन्छ, वेयरले चाहिँ त्यस्तो काम गर्छ है त, तिम्रो पानी स्टोर गर्ने काम गर्छ है त। अब वेयर भनेको दुई तिन किसिमको हुन्छ होइन। एउटा भनेको masonry with vertical drops, rock fill weirs, concrete weirs होइन। यसको बारेमा पनि एकचोटि हेरौँ है। अब भर्टिकल ड्रप वेयर भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यो वेयर, यो भनेको तिम्रो के भयो, वेयर भयो है। अनि त्यस पछाडि यो भनेको तिम्रो सटर, यहाँनिर गेट राखिदिएको छ। अब तिम्रो पानी के हुन्छ, यहाँनिर स्टोर हुन्छ। अनि भर्टिकल ड्रप वेयरमा चाहिँ के हुन्छ भन्दा तिम्रो पानी भनेको यहाँ यो वेयरबाट कटिसके पछाडि भर्टिकली ड्रप हुन्छ भने यसलाई के भन्छ, भर्टिकल वेयर ड्रप भनिन्छ है, भर्टिकल ड्रप वेयर भनिन्छ है। तिम्रो यहाँ चाहिँ भर्टिकली ड्रप हुन्छ। अब अर्को मैले अघि देखाएको वेयर भनेको कस्तो थियो भन्दाखेरि यस्तो सेपको, प्याराबोलिक सेपको थियो। भन्नुको मतलब तिम्रो के हुन्छ, पानी भनेको स्मुथली झर्छ यहाँनिर। यहाँनिर के हुने, यहाँनिर चाहिँ तिम्रो स्काउरिङ कम हुने भयो। स्काउरिङ कम हुने भयो भन्दाखेरि यसले इरोजन कम गराउने भयो है। स्ट्रक्चर अलिकति विक भए पनि केही फरक पर्दैन यो ओगी सेपमा चाहिँ, प्याराबोलिक सेपमा चाहिँ। तर के हुन्छ, यो भर्टिकल ड्रपमा एकदम बलियो स्ट्रक्चर बनाउनुपर्छ, कङ्क्रिट स्ल्याब राम्रो बनाउनुपर्छ यहाँनिर है। यो भर्टिकल ड्रप वेयर भनेको चाहिँ तिम्रो भर्टिकल्ली झर्छ भने चाहिँ त्यसलाई के भनिन्छ, भर्टिकल्ली ड्रप वेयर भनिन्छ। अर्को भनेको के छ, अघि मैले भनेको रक फिल वेयर भनेको के हुन्छ, जसको चाहिँ भित्र रक फिल गरिएको हुन्छ है। सेम टु सेम हो तर अलिकति स्लोपिङ हुन्छ होइन। यहाँ त स्लोप 1:4 जस्तो हुन्छ, सबै रकै रकले फिल गरिएको हुन्छ। अब यो भनेको चाहिँ कस्तो ठाउँमा बनाउने हो भन्दाखेरि जहाँ भनेको चाहिँ रक एकदम अभाइलेबल छ मटेरियलको रूपमा होइन, त्यस्तो ठाउँमा चाहिँ यो रक फिल वेयर बनाउन मिल्छ। अनि अब तिम्रो यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्लोप भनेको मेन्टेन गरेर राखेको हुनाले गर्दाखेरि पानी भनेको एकदम स्मुथली फ्लो हुन्छ है, यहाँबाट स्मुथली फ्लो यसरी भएर जान्छ है त। अनि अर्को भनेको चाहिँ कङ्क्रिट हो, कङ्क्रिट फ्लो, कङ्क्रिट वेयर हो। अब आजकल भनेको प्रायः चाहिँ सबै कङ्क्रिट वेयर नै युज हुन्छ। अनि प्रायः जस्तो अघि मैले भने जस्तै प्याराबोलिक सेपको वेयरहरू हुन्छ है। प्रायः जस्तो चाहिँ वेयर भनेको चाहिँ प्याराबोलिक सेपको नै हुन्छ। अनि यो पनि प्याराबोलिक सेपको छैन, अलिकति यो अब यो यतिमा पनि अलिकति लस हुन्छ है। प्याराबोलिक भयो भने धेरै धेरै मजाले स्मुथली पानी जाने हुन्छ, किनभने यसले चाहिँ कम कम इरोजन गर्छ है त। अब यसमा पनि त्यही हुन्छ, त्यही हो। यसमा चाहिँ भनेको चाहिँ कङ्क्रिटको युज गरेको हुन्छ है त। अब अप स्ट्रिममा सर्टेन स्लोप हुन्छ, डाउन स्ट्रिममा सर्टेन स्लोप हुन्छ है। अप स्ट्रिम र डाउन स्ट्रिम भनेको त तिमीहरूलाई थाहा होला नि। अप स्ट्रिम भनेको चाहिँ तिम्रो कुनै पनि वेयरको भन्दा माथि पानी स्टोर भएकोतिरलाई चाहिँ अप स्ट्रिम भन्छ। अनि पानी जहाँ वेयर बनाएको छ त्यसको तलतिरतिर चाहिँ के भन्छ, डाउन स्ट्रिम साइड भनेर भन्छ है त। अनि यही हो है त तिमीहरूको अप स्ट्रिम र डाउन स्ट्रिम साइड भनेको। अनि त्यसपछि टाइप्स अफ वेयरहरू है, यसको बारेमा मैले अलिकति एक्सप्लेनेसन चाहिँ नोटमा पनि गरिदिएको छु, यसको बारेमा तिमीहरूले अलिअलि नोटमा पनि हेर है त। अब ब्यारेज भनेको चाहिँ कस्तो स्ट्रक्चर हो त? वेयर र ब्यारेजमा के फरक छ भन्दाखेरि ब्यारेजले पनि के गर्छ, पानी चाहिँ रोकेर राख्छ। तर ब्यारेजमा एउटा कुरा के फरक पर्छ भन्दाखेरि ब्यारेजमा भनेको चाहिँ सबै ब्यारेजमा चाहिँ के हुन्छ, गेट हुन्छ। गेट भएको हुनाले गर्दाखेरि तिमीले वाटरको लेभल बढाउँछु घटाउँछु भन्नलाई पायौ क्या। त्यस्तो तिमीले वाटरको लेभल एडजस्ट गर्न परिराख्ने हुन्छ भने चाहिँ त्यहाँनिर के गर्नुपर्छ, ब्यारेज बनाउनुपर्छ होइन। It is similar to weir except that it has adjustable gates. यसमा चाहिँ गेट एउटा एक्स्ट्रा हुन्छ, त्यही हो है त फरक। यस्तो यो हाम्रो कोसी ब्यारेज छ नि, त्यो पनि ब्यारेज स्ट्रक्चरै हो है। त्यहाँनिर के हुन्छ, सबै ब्यारेज छ नि त, 52वटा ढोका छ, 52वटा गेट छ भनेपछि के हुन्छ, त्यो सबै वेयर स्ट्रक्चर होइन, त्यो भनेको के हो, ब्यारेज स्ट्रक्चर हो। तिमीले चाहेको बेला गेट खोल्न पनि सक्छौ, बन्द गर्न पनि सक्छौ। त्यो चाहिँ अब तिम्रो के हुन्छ, फ्लड कन्ट्रोलको लागि बनाएको ब्यारेज हो। तर हाम्रो चाहिँ के हो, डाइभर्जनको लागि बनाएको भए के हुन्थ्यो, प्रायः जस्तो गेट क्लोज नै हुन्थ्यो अनि पानी स्टोर गरिन्थ्यो, अनि फ्लड आएको बेलामा मात्रै गेट खोल्ने गरिन्थ्यो है त। अब ब्यारेज र वेयरमा चाहिँ के फरक छ त, यसको एडभान्टेज डिसएडभान्टेज हेरौँ होइन। ब्यारेजमा के हुन्छ, क्रेस्ट भनेको कम हुन्छ। अब वेयर भनेको क्रेस्ट भनेको चाहिँ तिम्रो सबै मुनिदेखि नै गेट उठाएको हुन्छ, त्यही भएर त्यसमा के हुन्छ, क्रेस्ट चाहिँ कम हुन्छ, टप लेभल हाइट कम हुन्छ, वेयरको के हुन्छ? हाइट धेरै हुन्छ। अब ponding is done by the means of gate। ब्यारेजमा गेटको मेन गेट बन्द गर्यो भने पोन्डिङ हुन्छ। अब वेयरमा के हुन्छ? पहिले तिमीले पर्मानेन्टली एउटा ठुलो स्ट्रक्चर बनाइसकेको हुन्छौ, त्यसले नै के हुन्छ? पोन्डिङ गर्छ, होइन? अब गेट, ब्यारेज भनेको गेट भनेको पुरै इन्टायर लेन्थमा गेट हुन्छ। वेयरमा भनेको के हुन्छ? अन्डर स्लुइस पार्टमा मात्रै, अलिकति पार्टमा मात्रै गेट हुन्छ। अब ब्यारेजमा गेटहरू ग्रेटर हाइटको हुन्छ, यसमा कम हाइटको हुन्छ। अब यस्तै यस्तो यस्तो कुराहरू छ, तिमीहरूले एकचोटि हेर है त, यो ब्यारेज र वेयरको डिफ्रेन्स बिट्विन है त। यो वेयर भनेको यो हो, ब्यारेज भनेको यो हो है त। यहाँ छ ब्यारेज स्ट्रक्चर, यो भनेको चाहिँ वेयर स्ट्रक्चर हो है। फाइनलमा अब डिभाइड वाल है। अब डिभाइड वालको बारेमा पढौँ है। पहिला डिभाइड वाल भनेको यहाँनिर एउटा फिगर देखाउँछु। डिभाइड वाल भनेको चाहिँ तिम्रो यो हो, यो लामो स्ट्रक्चर छ नि यो हो, यसलाई चाहिँ डिभाइड वाल भनिन्छ है त। अब यसको काम के हो भन्दाखेरि होइन, अब एकचोटि सुरुको फिगरमा जाउँ है त। हो ल, अब तिम्रो के हुन्छ भने रिभर यताबाट आइरहेको छ है, तिम्रो के छ? पानी यता पठाउनु पर्ने छ, पानी यता पठाउनु पर्ने छ। अब तिम्रो के हुन्छ? पानी रिभर आइरहेको हुन्छ पानी, अनि त्यसपछि तिम्रो के हुन्छ? यहाँनिर वेयर अर ब्यारेज स्ट्रक्चर छ होइन। अनि तिम्रो अब यो डिभाइड वालले चाहिँ के काम गर्छ भन्दाखेरि एउटा भनेको मेन काम भनेको चाहिँ यसले च्यानलिङ गर्ने काम गर्छ। एउटा भनेको चाहिँ हाम्रो क्यानलतिर जाने पानी र वेयरबाट जाने पानी, वेयरतिरबाट जाने पानी चाहिँ यसले के गर्छ? च्यानलिङ गर्ने काम गर्छ, एकतिर च्यानल गरिदिन्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ के गर्छ भन्दाखेरि तिम्रो यहाँनिर अब सबै पानीहरूलाई यहाँनिर जति पानी यहाँनिर स्टोर भएर बसेको हुन्छ त्यो पानीलाई चाहिँ स्टिल बनाएर राख्ने काम गर्छ। किन भन्दाखेरि तिम्रो पानी त यताबाट बगिरहेको हुन्छ वेयरबाट, अनि तिम्रो के हुन्छ यहाँनिर स्टिल भएर बसेको पानीलाई चाहिँ यताको पानीले चाहिँ डिस्टर्ब नगरोस् भनेर यो डिभाइड वाल बनाइएको हुन्छ, जसले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ? सेडिमेन्टहरू यहाँनिर सेटलमेन्ट हुन्छ है त। स्टिल भन्छ, स्टिल वाटर पकेट बनाउँछ क्या, सानो एउटा जोन हुन्छ, त्यो जोनमा चाहिँ के हुन्छ तिम्रो स्टिल भएर बस्छ, अनि तिम्रो के भन्छ त्यहाँनिर चाहिँ सेडिमेन्ट हुन्छ है त। त्यसले डिभाइड वालको काम चाहिँ एउटा त्यो हो। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब तिम्रो पानी यहाँबाट छिर्नुपर्ने छ, यहाँनिर क्यानल हेड रेगुलेटर छ। अब तिम्रो के हुन्छ अनयुजल भेलोसिटीहरू, करेन्ट्सहरू, भेलोसिटीहरू आएको छ भने के हुन्छ यो डिभाइड वालले चाहिँ के गर्छ भेलोसिटीलाई ब्रेक गरेर यहाँनिर चाहिँ पानीलाई स्ट्याटिक पोजिसनमा बस्नलाई बाध्य बनाउँछ। डिभाइड वालले चाहिँ के गर्छ भेलोसिटीलाई ब्रेक गराउने काम गर्छ है त। अनि अर्को भनेको चाहिँ डिभाइड वालको मेन पर्पज भनेको चाहिँ त्यही दुईवटा हो है। अर्को एउटा भनेको चाहिँ तिम्रो भेलोसिटीलाई ब्रेक गर्ने, अनयुजल भेलोसिटी र करेन्ट्सहरूलाई ब्रेक गर्ने। अर्को भनेको चाहिँ एउटा स्टिल वाटर पकेट बनाउने, जसले गर्दाखेरि चाहिँ सेडिमेन्टेसनलाई चाहिँ यहाँनिर के हुन्छ प्रमोट गर्नको लागि चाहिँ यसले के गर्छ काम गर्छ है त। डिभाइड वालको काम भनेको चाहिँ त्यो दुईवटा है त। अब डिभाइड वाल पछाडि डिभाइड वालको काम के भयो तिम्रो भने डिभाइड वाल भनेको चाहिँ तिम्रो के हुन्छ यहाँनिर स्टिल वाटर बनाउने, अनि धेरै भेलोसिटीमा आएको छ भने यो करेन्टहरूलाई ब्रेक गर्नको लागि चाहिँ के गर्छ यसले काम गर्छ है त डिभाइड वालले। अनि तिम्रो के हुन्छ सबै पानीलाई चाहिँ के गर्छ अब तिम्रो के हुनु पर्यो भन्दाखेरि तिम्रो के हुन्छ पानी लाने ठाउँ भनेको त यता छ, क्यानलतिर भनेको यता छ। तिम्रो सबै पानी यहाँबाट ओभरफ्लो भएर गयो भने त तिम्रो काम छैन। भनेपछि के हुन्छ तिम्रो पानीलाई पनि यता च्यानलिङ गर्ने काम पनि गर्छ है त। तिम्रो पानीलाई चाहिँ यता हाम्रो क्यानलतिर च्यानलिङ पनि गर्ने काम गर्छ है त डिभाइड वालले चाहिँ है। अब अर्को भनेको चाहिँ के हो तिम्रो अन्डर स्लुस हो है। अन्डर स्लुसले चाहिँ के काम गर्छ भन्दाखेरि है पहिला एकचोटि सर एकचोटि यसको एक्सप्लेन गरिदिन्छु अनि त्यसपछि फिगरमा देखाउँछु है त। अन्डर स्लुसले भनेको चाहिँ के हुन्छ भने तिम्रो क्यानल हेड रेगुलेटर भन्दा अगाडि चाहिँ यो चाहिँ के हुन्छ अन्डर स्लुस हुन्छ है त। अब यो भनेको चाहिँ के हुन्छ क्यानलको बेसमा प्रोभाइड गरिएको हुन्छ, यसको वेयरको बेसमा अथवा ब्यारेजको बेसमा चाहिँ के गरेको हुन्छ मुनिपट्टि चाहिँ अन्डर स्लुस प्रोभाइड गरिएको हुन्छ होइन। अनि यसमा भनेको चाहिँ गेट हुन्छ, गेट प्रोभाइड गरिएको हुन्छ। अब यसको मेन काम भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो जति पनि तिम्रो डिभाइड वालको साइडमा अथवा क्यानल हेडको अगाडि चाहिँ जति पनि तिम्रो सेडिमेन्ट डिपोजिट हुन्छ त्यो सेडिमेन्टहरू डिपोजिट भएर बसेको हुन्छ। अनि तिम्रो गेट बन्द भएको बेलामा तिम्रो स्टिल वाटर भएर बसेको हुन्छ, टन्न पानी डिपोजिट भएर बसिरहेको हुन्छ, टन्न सेडिमेन्टहरू डिपोजिट भएर बसिरहेको हुन्छ। अनि झ्याप्प गेट खोलिदियो भने के हुन्छ, तिम्रो अन्डर स्लुसबाट चाहिँ त्यो सबै डिपोजिट भएको सेडिमेन्टहरू चाहिँ के हुन्छ, बगेर जान्छ। अनि फेरि गेट क्लोज गरिदिने, अनि फेरि 2-3 दिनसम्म मजाले सेडिमेन्टहरू स्टोर हुन्छ, अनि फेरि खोलिदिने। भन्नुको मतलब अन्डर स्लुसबाट चाहिँ के हुन्छ, यो भनेको चाहिँ फ्लसिङ जस्तो भयो क्या। अन्डर स्लुसबाट चाहिँ के हुन्छ, तिम्रो सेडिमेन्ट जम्मा भएको सबै जम्मा भएको सेडिमेन्टहरू चाहिँ के हुन्छ, फ्लसिङ हुन्छ, फ्लसिङ हुन्छ है त। अनि तिम्रो जब बाढीहरू आउँछ, ठुल्ठुलो बाढीहरू आएको, सिभियर फ्लडहरू आएको बेलामा चाहिँ के हुन्छ, अन्डर स्लुसको गेटहरू पनि खोल्ने गरिन्छ है त। तिम्रो यदि वेयरबाट मात्रै सबै पानी ओभरफ्लो भएर सकिएन भने तिम्रो स्ट्रक्चरलाई ड्यामेज नगरोस् भनेर तिम्रो के गरिन्छ, अन्डर स्लुसको गेट खोलिन्छ है त। यहाँ हेर, अब यसको मेन फङ्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा भनेको चाहिँ to remove the silt deposited while gates are close. एउटा भनेको गेटलाई क्लोज गर्ने बेलामा एक गेट जति सेडिमेन्ट डिपोजिट भएको हुन्छ त्यो सेडिमेन्टहरूलाई बगाउने काम। अर्को भनेको चाहिँ constant head in front of canal. यो सम्झिराख है, म अहिले बुझाइदिन्छु। Head in front of canal, यसलाई हेड मेन्टेन गरेर बस्छ। अब तिम्रो म यही भन्दैछु कस्तो भन्दाखेरि तिम्रो क्यानलको मुखमा कति लेभलसम्म पानी चाहिन्छ भन्ने त तिम्रो अन्डर स्लुसले मेन्टेन गर्ने हुन्छ, किनभने त्यहाँ एउटा मात्रै गेट हुन्छ। अहिले त्यो फिगरमा पनि बुझाउँला। अनि अर्को भनेको चाहिँ channeling the flow towards the head regulator during the dry period. Dry पिरियडमा चाहिँ च्यानलिङ गर्ने काम पनि गरिन्छ भनेर पनि भनेको छ। यो दुईवटा पोइन्ट भयो, यो अहिले म बुझाइदिन्छु। अर्को भनेको चाहिँ हाई फ्लड भएको पिरियडमा चाहिँ के हुन्छ, तिम्रो अन्डर स्लुसलाई चाहिँ के गर्ने, खोलिदिनुपर्छ। त्यहाँबाट चाहिँ 10 देखि 15% अफ हाई फ्लड डिस्चार्ज चाहिँ जान्छ भनेर भनेको छ है। अब यो हो एउटा तिम्रो अन्डर स्लुसको फिगर है त। यो चाहिँ हो इरिगेसनमा यस्तो खालको हुन्छ है। तिम्रो के हुन्छ, ब्यारेज स्ट्रक्चरको मुनि मुनि तिम्रो हेर त यहाँनिर अन्डर स्लुस भनेको कतिवटा छ, यो सबैमा अन्डर स्लुस गेटहरू हो है त। यो टनेल जस्तो भनेको सबै अन्डर स्लुस गेट हो, रेक्टेङ्गुलर सेपको। अब तिम्रो के हुन्छ, यो सबै गेटहरू बन्द गरेको बेलामा के हुन्छ, तिम्रो यो पुरै पोन्डिङ भएर बसेर यहाँ सेडिमेन्टहरू टन्नै भएर बसेको हुन्छ। अनि तिम्रो यो खोलिदिएपछि के हुन्छ, सेडिमेन्टहरू सबै लग्छ है त। यो भनेको इरिगेसन, यो भनेको एउटा इक्जाम्पल भयो। अर्को इक्जाम्पल भनेको यता अगाडि छ अघिको मैले फिगरमा, ल यहाँ हेर है त, यहाँ भनेको तिम्रो अन्डर स्लुस छ है त। अब के भएको छ, तिम्रो टन्न पानी यहाँ स्टोर भएको बेलामा के हुन्छ, सबै सेडिमेन्ट। अब तिम्रो क्यानल इन्टेक भनेको कता छ, यहाँनिर छ। क्यानलको इन्टेक भनेको यहीँनिर छ। अब तिम्रो के हुन्छ, सबै सेडिमेन्टहरू यहाँ जम्मा हुन्छ। अब सेडिमेन्ट जम्मा भएपछि तिम्रो के हुन्छ, गेट खोलिदियो भने के हुन्छ हेर त, यी सेडिमेन्टहरू सबै बगाएर यता तल लान्छ। अनि तिम्रो सफा पानी मात्रै यतातिर जान्छ है त, सफा पानी मात्रै यतातिर जान्छ। अनि अर्को भनेको मैले के भनेको थिएँ, एउटा भनेको सिल्टहरूलाई बगाउने काम गर्यो, अर्को भनेको ड्राई पिरियडमा च्यानलिङ गर्ने काम गर्यो। अब ड्राई पिरियडमा तिम्रो के हुन्छ, पानी थोरै हुन्छ, यता वेयरतिर जान सक्दैन। यी वेयरमा के भयो, तिम्रो वेयरबाट भरिएर पनि जान सकेन, त्यति थोरै पानी हुन्छ। जति पानी हुन्छ सिधै तिम्रो के हुन्छ, यतै च्यानलिङ हुन्छ क्या, किनभने यतातिर लो हाइट हुन्छ, यतातिर हाई हाइट हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ तिम्रो भएको च्यानल पानी पनि यतैतिर च्यानलिङ हुन्छ है त। अनि अर्को भनेको चाहिँ तिम्रो के हुन्छ, यो गेट बन्द गर्यो भने तिम्रो के हुन्छ, हेड मेन्टेन हुन्छ। भन्नुको मतलब पानी स्टोर हुन्छ। पानी स्टोर भएपछि के हुन्छ, अब यहाँ है त पानी स्टोर हुन्छ। अब तिम्रो गेट खोलेको भए पानीको लेभल यहाँ छ, क्यानलको लेभल चाहिँ यहाँ छ। पानी गेट बन्द गर्यो भने यहाँ छ, तिम्रो गेट खोलिदियो भने के हुन्छ, लेभल घटेर यहाँ आइपुग्छ। अनि तिम्रो के हुन्छ, हेड डिफ्रेन्स कम भयो। अब तिमीलाई कति हेड चाहियो भन्ने कुरा चाहिँ तिम्रो के हुन्छ, गेट कति खोल्ने भन्ने कुराले डिपेन्ड हुन्छ क्या। यसले नै कन्ट्रोल गर्छ के, यसले कन्ट्रोल गर्छ, अन्डर स्लुसले पनि कन्ट्रोल गर्छ क्या। भन्नु मतलब अलिकति गेट खोलिदियो भने के हुन्छ, तिम्रो वाटर लेभल कहाँ मेन्टेन गर्ने भन्ने कुरा थाहा हुन्छ। अलिकति गेट बन्द गरिदियो भने के हुन्छ, अलिकति पानी स्टोर हुन्छ, हेड बढी हुन्छ है। भनेपछि यस्तो कुराहरू पनि के हुन्छ, तिम्रो अन्डर स्लुसले मेन्टेन गर्छ है त। यो भनेको चाहिँ तिम्रो के हो, अन्डर स्लुसको काम हो। अहिलेसम्म हामीले तिनवटा स्ट्रक्चर पढ्यौँ है त, तिनवटा स्ट्रक्चर, एउटा भनेको वेयर अथवा ब्यारेज, अनि डिभाइड वाल, अनि अन्डर स्लुस है त, अनि अन्डर स्लुस पढ्यौँ है त। अब एउटा सिम्पल भन्दा नि एउटा इन्ट्रेस्टिङ छ, त्यो पढौँ है त। अर्को भनेको चाहिँ के हुन्छ तिम्रो भन्दाखेरि फिस ल्याडर भन्ने हुन्छ है त।
यदि तिमीले एकदम माछाहरू टन्न पाउने रिभरमा चाहिँ लगेर वे अथवा ब्यारेज स्ट्रक्चर बनाइदियो भने के हुन्छ? तिम्रो माछाको फ्लो भनेको चाहिँ तिम्रो बन्द हुन्छ, किनभने अप स्ट्रिमबाट डाउन स्ट्रिम पनि जान सक्दैन, डाउन स्ट्रिमबाट अप स्ट्रिम पनि आउन सक्दैन। अप स्ट्रिमबाट डाउन स्ट्रिम त जान सक्छ, तर डाउन स्ट्रिमबाट अप स्ट्रिम आउन सक्दैन है। अनि तिम्रो फिसहरूको टेन्डेन्सी चाहिँ के हुन्छ भन्दाखेरि अप स्ट्रिमबाट डाउन स्ट्रिम चाहिँ जाडो महिनामा जाने, अनि डाउन स्ट्रिमबाट अप स्ट्रिम चाहिँ के हुन्छ? समरमा जाने है त। तिम्रो के हुन्छ, यदि विन्टरमा तिमीले अब डाइभर्जन हेडवर्क्स बनाइदियो भने त के हुन्छ? तिम्रो त्यो स्ट्रक्चरमा चढेर तिम्रो फिसहरू माथि जान सक्दैन है त। जसले गर्दाखेरि तिम्रो के हुन्छ? वाटरको बायोडाइभर्सिटी अथवा वाटरको इकोसिस्टम भनेको चाहिँ तिम्रो ब्रेक हुन्छ, जसले गर्दाखेरि इन्भाइरोमेन्टमा चाहिँ एकदम इम्प्याक्ट पर्ने भएको भएर यो फिस ल्याडर भनेको चाहिँ बनाउनै पर्ने हुन्छ है त। जुनैसुकै प्रोजेक्टमा पनि फिस ल्याडर बनाउनु पर्छ है त। हाइड्रो पावर प्रोजेक्टमा, इरिगेसन प्रोजेक्टमा चाहिँ फिस ल्याडर बनाउनु पर्ने हुन्छ। अब नेपालको केसमा भनेको चेक पनि हुँदैन, धेरैले बनाउँदैनन् पनि, तर यो बनाउनु पर्ने हुन्छ है त। अनि यसको मेन प्रिन्सिपल भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा यस्तो स्ट्रक्चर बनाउने, त्यो स्ट्रक्चरमा चाहिँ तिम्रो के हुन्छ? अप स्ट्रिमदेखि डाउन स्ट्रिमसम्म पानी बग्ने, तर एकदम लो भेलोसिटीमा। लो भेलोसिटीमा बगाइदियो भने के हुन्छ? तिम्रो माछा भनेको चाहिँ तिम्रो बिस्तारै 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 पानीको करेन्टबाट थोरै भेलोसिटी कम छ भने त पानी माथि माथिबाट चढ्दै चढ्दै अप स्ट्रिम साइडमा जान सकोस् भनेर चाहिँ तिम्रो के गरेको हुन्छ? एउटा स्ट्रक्चर बनाइएको हुन्छ है त। अनि यसमा के हुन्छ? तिमीले सेडिमेन्टेसन ट्याङ्कमा पढेको होला ब्याफल वालहरू हो, त्यस्तै ब्याफल वाल र इनर्जी डिसिपेट गर्ने स्ट्रक्चरहरू बनाइएको हुन्छ है, जसले गर्दाखेरि चाहिँ इनर्जी डिसिपेट हुन्छ है त। अनि फिस ल्याडरमा भेलोसिटी भनेको चाहिँ 3 meter cube per सेकेन्डभन्दा बढी हुनु, 3 मिटर पर सेकेन्डभन्दा चाहिँ बढी हुनु हुँदैन है त भेलोसिटी भनेको चाहिँ। अब फिस ल्याडरको एउटा स्ट्रक्चर भनेको एउटा यस्तो हो है त। हेर त तिम्रो, यदि तिमीले यहाँको गेट खोलिदियो भने के हुन्छ? यहाँ एकदम हाई भेलोसिटी हुन्छ, तिम्रो के हुन्छ? माछा यहाँबाट चढेर यता माथि जान सक्दैन, यता माथि जान सक्दैन। अनि तिम्रो के गरिदिन्छ भन्दाखेरि अब तिमीले फिस ल्याडर स्ट्रक्चर बनाइदियो भनेपछि तिम्रो यहाँबाट माछा यसरी चढेर बिस्तारै बिस्तारै स्लोप थोरै छ अनि यसरी घुमेर यहाँबाट अप स्ट्रिम साइडतिर जान्छ। यो स्ट्रक्चर बनाउनुलाई के भन्छ? फिस ल्याडर स्ट्रक्चर भनेर भनिन्छ है त। अर्को पनि इक्जाम्पल छ। ओ अब तिम्रो के हुन्छ? यस्तोमा यसरी ब्याफलहरू बनाएर चाहिँ के हुन्छ? भेलोसिटी एकदम लो गराइएको हुन्छ, जसले गर्दाखेरि चाहिँ यता डाउन स्ट्रिम साइडबाट माछा चढेर उँभो आउन सकोस् है त। यो भनेको चाहिँ तिम्रो फिस ल्याडर स्ट्रक्चर भयो है त। ल अब आजको चाहिँ लेक्चर यति नै, अलिक लामो पनि छ होइन। यसमा केही कन्फ्युज भयो भने भोलि सोध। नोटमा पनि मैले लेखिदिएको छु अलिअलि कुरा, मैले स्लाइडमा भनेको कुराहरू पनि नोटमा लेख अनि नोटहरू पनि बनाऊ, अनि केही कन्फ्युज लाग्यो भोलि सोध है त। ल।